हेलो साथीहरू, आज चाहिँ हाम्रो कोदो रोपाइ छ है। अनि टक्कसँगले म चाहिँ अहिले कोदो बिउ खान जाँदैछु। अहिले स्कुल ड्रेस धोएर म चाहिँ अहिले कोदो बिउ उखाल्न आइसकेँ। यो चाहिँ हाम्रो कोदोको बिउ टक्कसँगले यहाँ छ कोदोको बिउ। पापाले चाहिँ बिउ उखाल्दै हुनुहुन्थेछ, बिउ उखाल्दै हुनुहुन्थ्यो। ए अस्तिको जस्तै भ्लग बनाएको पापा, अस्तिको जस्तै भ्लग बनाएको। हाम्रो बिउ चाहिँ यो है, यति हो। अनि यता उखालिसकेको छ यी। आज चाहिँ मौसम राम्रो भइरहेछ एकदम। यो चाहिँ हाम्रो सुन्तला, यो चाहिँ हाम्रो फलफुलै लिची फल, ए त्यो सुन्तला यति धेरै छ त, सुन्तला नभनौँ बिरुवा छ। म तपाईँहरूलाई देखाउँछु है त मेरो सुन्तला कागती अनि के के छ त घर छेउमा रोपेको। यो त हजुरहरूले चिन्न सक्नुहुन्छ होला है। यो चाहिँ कागती यति फल्या छ टक्कसँगले। अब म चाहिँ कोदोको बिउ खानु पर्छ, एकछिनमा रोपिन्छ कोदो। अनि अहिले चाहिँ बिउको तगाउनु पर्छ। हिजो पनि उखालेको छौँ हामीले अलिकति यति यति चाहिँ। अनि हाम्रो मेलो चाहिँ कहाँ छ भने म तपाईँहरूलाई देखाउन जान्छु। यो चाहिँ हामीले अस्ति नै रोपेको, हाम्रो स्कुल नलागिकनै बिदा हुँदाखेरि रोपेको थियौँ। हाम्रो चाहिँ स्कुल लागिसक्यो। ऊ तल छ मेलो, ऊ तल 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 हो, त्यहाँनिर तल छ मेलो चाहिँ। दाइले जोत्दै हुनुहुन्छ त्यहाँनिर मेलोमा चाहिँ। यो चाहिँ मैले बनाएको बाटो हो स्पेसली होइन, कस्तो दामी छ। यो बाटो चाहिँ के को लागि बनाएको भन्दा चाहिँ बिउ बोक्नुलाई के, यहाँबाट चाहिँ टुक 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 यसरी हिँड्नुलाई। यहाँ उपरसम्म रोपेको छ कोदो, यति छ। अनि म तपाईँहरूलाई आजको मात्रै देखाउँछु ल, फेरि तल नजिक गएर। दाइले चाहिँ चास्नु भएको, यो उहाँहरूले नसी जोत्नु भएको, अनि यो चासेको हो अहिले। ए तपाईँले दाँती मात्रै लाउनु भएको दाइ? दाँती मात्रै लाउनु भएको हो? ए जोतेको पनि? ए देख्न सक्नुहुन्छ हाम्रो। हजुर के भन्नुभएको अरे दाइ? भ्लग बनाएको भिडियो देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ मेलो है। यो आज यति ऊ तल रोपिसकेको छ कोदो, त्यो अर्को कोदो हामी चाहिँ अगाडि र पछि रोप्छौँ। अनि यो चाहिँ यति छ मेलो चाहिँ, धेरै नै छ। आज सक्नु मुस्किल मुस्किल छ, कहिले सक्नु हो यत्रो रोपेर। हजुरहरूको रोपिसक्नु भएको छ कि छैन कमेन्ट गर्नुहोस्। र मन्त्री दाई तपाईँको फोन आयो। म चाहिँ मेलो देखाइसकेँ, आजको मेलो चाहिँ यही हो गाइस। अब म चाहिँ कोदोको बिउ उखाल्न लागेँ। म चाहिँ कोदोको बिउ चाहिँ लास्टै ढिलो उखाल्छु क्या, ज्वरो राख्नुपर्छ नि, खासै पारा आउँदैन मलाई उखाल्नु, त्यही पनि उखाल्नु पर्ने छ बिउ, के गर्नु है। हाम्रोतिर यस्तै काम हुन्छ गाउँघरमा। मलाई यसरी काम गर्दै बोल्नु चाहिँ आउँदैन, त्यही भएर म चाहिँ अब बिउ उखाल्न लागेँ नबोली। भिडियो बनाउँदा पसिना यत्रो साह्रो। अब झन् काम गर्दा बोल्नु आउँछ। म चाहिँ यत्रो भिडियो बनाउँदा बनाउँदा मैले चाहिँ साथीहरू बिउ कति उखालेँ भने होइन, म तपाईँहरूलाई देखाउँछु। कति उखालेँ भन्दाखेरि चाहिँ यति उखालेको भनेको यति हो। यो छोडेको भाग छ नि, यो छोडेको भागदेखि त्यो पर नउखालेको भागदेखि चाहिँ यति मात्रै उखालेँ मैले। यति मात्रै बिउ किन उखालेँ भन्दाखेरि चाहिँ म चाहिँ भिडियो बनाउँदै ठिक्क भएँ है। त्यही पनि बिउ उखाल्नु चाहिँ ढिलो आएको हो म। अब चाहिँ रोप्ने बेला भयो साथीहरू होइन। अब रोप्नु पनि म खासै त्यत्रो धेरै भिडियो बनाउँदिनँ, रोप्नुपर्छ कति धेरै, बोलेर भिडियोहरू बनाउनु चाहिँ पाउँदिनँ, त्यस्तै हो। अब म गएँ ल रोप्न साथीहरू। ए साँच्ची फुलको दल त बोक्नै बिर्सेछु। यो चाहिँ फुलको, यो चाहिँ मेरो माइतीको लागि साँच्ची यो त उखालेर राम्रो छ, बिर्सिहालेछु। म अलिकति मात्र लगेको है आमा फुलको दल। ल अप्ठ्यारो पनि त भारी छ मलाई साथीहरू, त्यही भएर यस्तो गरेँ। आमा, मैले अलिकति मात्र लगेँ है फुलको दल। को त गरम भयो, यति छ तर माटो माटो भएर साथीहरू गरम भयो। यति छ यति। ला मेरो भाइ त्यस्तो भएछ। ठुलो मैदान छ है यो हाम्रो, सबैभन्दा ठुलो मैदान चाहिँ यही हो। यो गोड्ने बेला भइसक्यो। म रोपेँ ल अब साथीहरू, के गर्नु, भिडियो गरिदिने मान्छे पनि छैन। अब भिडियो गर्दै बस्यो भने पनि यहाँ रोप्नु पर्ने छ। पानी पर्यो साथीहरू आज चाहिँ। त्यो कोदो रोप्दा रोप्दै पानी पर्दा पानीमा मजा आउँदो रहेछ चिप्लेर पिलिली। यस्तो चिम्टे माटो छ फेरि हाम्रोमा चाहिँ, चिप्लेर चिप्लेर म चाहिँ छ्याङ लिएर आउँदैछु कहिले भर्खर। पानीले त अलिक ठुलो पानी परेको थियो, अहिले चाहिँ रोक्यो है पानी। यी जाँडामा दुईजनालाई जम्मू ल्याइदिएको।
बिउ भनेर हात
हुइ हुइ भयो जाम्बुको जाँडो।
हो कहिले कहीँ मनका कुरा हामीलाई पनि भन, मुढा मुढा होइनन् होला हाम्रो पनि मन।
साथीहरू होइन, अहिले चाहिँ रात परेको अवस्था हो होइन। हामी चाहिँ अब छुट्यौँ। हामीले चाहिँ आज कति रोप्यौँ भने होइन म देखाउँछु। तिन बहिनीले भन्दा पनि पापाले पनि गर्नु होइन आजको रोपा। चार बहिनी पापासँग चार बहिनी रोपेको हो। कति रोप्यौँ भन्ने चाहिँ म देखाउँछु ल तपाईँहरूलाई। हेर्नुहुन्छ, यो चाहिँ हामीले रोपेको कति रोप्यौँ भन्दाखेरि चाहिँ यो तल्लो त्यो तलको छ नि त्यो गरा चाहिँ ऊ त्यो पल्लो छेउसम्म रोपेको, अनि उताबाटसम्म रोप्यौँ ऊ परसम्म, अनि यो त्यो यो त्यो रोप्यौँ हो त्यो चाहिँ पर यति रोप्यौँ है। आज चाहिँ मेरो शनिबार यसरी बित्यो होइन, हजुरहरूको कसरी बित्यो कमेन्ट गर्नु होला। अनि सबैजनालाई बाई बाई।